पछिल्लो 24 घण्टामा नेपालमा 782 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको निधन। केपी ओलीले अध्यादेश फिर्ता नलिए थप एक्सनमा जान्छौं भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। 2021लाई आन्तरिक भ्रमण वर्ष मनाउन 2 दिन बिदाको अवधारणा। केपी ओलीबाट अपमानित हुने सबै मिल्नुपर्छ भन्दै माधव कुमार नेपालले भने प्रमुख विपक्षी नेपाली कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठायो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखाको ठहर, थप छानबिन गर्न अख्तियार पठाइने। जोर-बिजोर हटेपछि सडकमा सवारीको ठेलमेल, रोडमा हिँड्नै मुस्किल भयो। सभामुख अग्नि सापकोटा विरुद्ध परेको मुद्दा हेर्न नभ्याइने, सापकोटाको मुद्दामा पेशी तोकियो। सुनको भाउ तोलामा 800 रुपैयाँले बढ्यो, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। टीकापुर घटनामा उच्च अदालतद्वारा रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला। अमेरिकामा दोस्रो कोरोना खोपलाई अनुमति दिन सिफारिस। जनकपुर जयनगर रेल चलाउन अपरेटिङ प्रोड्युसरको मस्यौदा तयार, नेपाली रेल सुरु हुँदै। सरकारी तलब पेन्सन खानेको सामाजिक सुरक्षा भत्ता रोक्नु भन्दै गृह मन्त्रालयले भन्यो, कोरोना विरुद्धको स्पुतनिक भी भारतमै 30 करोड डोज खोप तयार हुँदै कोरोना खोपबारे खुसीको खबर। स्वास्थ्य सामग्री खरिदमा मेरो कुनै पनि संलग्नता छैन भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको भनाई। नेता विरुद्ध लेखाउन प्रधानमन्त्रीले मिडिया हाउस नै खोलेको भन्दै माधव नेपालको दावी। स्वास्थ्य संस्थामा शिशु जन्माउनेलाई 8,800 रुपैयाँ पाइने, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 782 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5706 जनाको परीक्षणमा 477 जना पुरुष र 305 जना महिलामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या भने 2,52,474 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या भने 1029 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,41,392 रहेको छ। हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या भने 9,317 जना रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण थप 16 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1765 पुगेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृह मन्त्रालयले सरकार र सरकारी स्वामित्वका संघ संस्थाबाट सेवा सुविधा लिने व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता रोक्न पत्राचार गरेको छ। गृहले बुधबार देशभरका स्थानीय तहलाई परिपत्र गर्दै यस्तो निर्देशन दिएको हो। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह अथवा यिनीहरूको पूर्ण वा आंशिक स्वामित्व रहेको कुनै पनि संघ संस्थाबाट नियमित तलब, पेन्सन, अवकाश सुविधा अथवा अन्य सुविधाहरू पाइरहेका व्यक्तिहरूलाई दिइँदै आएको सामाजिक सुरक्षा भत्ता रोक्नु भन्दै गृहले गरेको परिपत्रमा भनिएको छ। सरकारले यसअघि नै सरकारी सुविधा लिनेहरूको लागि दोहोरो सुविधा रोक्ने निर्णय लिइसकेको छ, तर अझै पनि सरकारी सुविधा लिनेहरूको दोहोरो सुविधा उपभोग गरिरहेको गुनासो आएपछि गृहले यस्तो परिपत्र गरेको हो। गृह शाखाका अधिकृत कुलेश्वर अर्यालले गरेको परिपत्रमा यसअघि कानून अनुसार रोकिनुपर्ने सुविधा केही स्थानीय तहमा वितरण भइरहेको खबर आएकाले त्यसलाई तत्काल रोक्न भनिएको छ। गृहले यदि त्यस्तो सुविधा कानून विपरीत लिइरहेको भेटिएमा लाभग्राहीको विवरण रुजु गरी दोहोरो सुविधा हटाउन पनि भनिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नभए थप एक्सनमा जाने बताएका छन्। प्रदेश 1 का प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेताहरूको भेलालाई सम्बोधन गर्दै प्रचण्डले अध्यादेश फिर्ता गर्ने पार्टी निर्णय भएकाले कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताएका हुन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यादेश फिर्ता गर्न बाहेक अर्को विकल्प नभएको प्रचण्डको भनाइ थियो भने असंवैधानिक र अराजनीतिक अध्यादेश फिर्ता गर्ने पार्टीको निर्णय हो, यसको अवज्ञा गरी हामी एक्सनमा जान्छौँ भनेर उनले भनेका छन्। ओली पार्टी विभाजन गर्ने योजनाका साथ एकपछि अर्को कदम चालिरहेकाले अध्यादेश पनि ल्याइएको प्रचण्डले बताएका छन्। तर पार्टी जोगाउँदै ओलीले चाल्ने गलत कदम विरुद्ध जुनसुकै विकल्पमा जान आफूहरू पनि तयार रहेको प्रचण्डले बताएका छन् भने जे जे गर्नुपर्ने हो त्यो सब गर्छौं, धेरै कुरा यहाँ नभनौँ भनेर उनको भनाइरहेको थियो। प्रचण्डले अब दुई अध्यक्ष भनेर पार्टी नचल्ने निष्कर्ष सुनाएको पनि बैठकमा सहभागी एक नेताले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अध्यादेश फिर्ता नगरी थप एक्सनमा जान्छौँ भन्दै प्रचण्डले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकालेको छ र थप छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय पनि गरेको छ। स्वास्थ्य सेवा विभागले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा उपचारका लागि चाहिने औषधि तथा स्वास्थ्य सामग्रीहरू खरिद गर्न 12 चैत 2076मा Omni business corporate international Omni समूहसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार ओली समूहले 16 गते पहिलो लटमा सामान पनि ल्याएको थियो, तर महँगोमा सामान खरिद भएको भनेर विरोध हुनुका साथै।
थप सामग्री ल्याउन नसकेपछि 19 चैतमा सम्झौता रद्द भएको थियो। लेखा समितिले गरेको अध्ययनमा भने खरिद प्रक्रिया नियमसम्मत नभएको पाइएको छ। मन्त्रालयबाट कागजात पत्र मगाएर गरेको अध्ययनमा कानुनी अधिकार नै नभएका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीको नेतृत्वको वार्ता टोली बनाएर डिल गरेको र त्यसलाई स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अनुमोदन गरेपछि मात्र स्वास्थ्य सेवा विभागले अन्य समूहसँग सम्झौता गरेको पाइएको छ। रातारात गरिएको सम्झौतामा बजार मूल्य नहेरी अत्याधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको पाइएको लेखा समितिले बताएको छ भने समितिको शुक्रबार बसेको बैठकमा उपस्थित स्वास्थ्य मन्त्री ढकालले भने हाहाकार भएपछि तत्काल सामग्री मगाउनु पर्ने उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखाको ठहर रहेको छ भने थप छानबिन गर्न अख्तियार पठाइने भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, 5 वर्ष अघि 9 जनाको ज्यान जाने गरी कैलालीको टिकापुरमा भएको घटनामा उच्च अदालत दिपायलले रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनाएको छ। बिहिबार उच्च अदालत दिपायलका न्यायाधीश द्वय टेकनारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले उक्त फैसला सुनाएको हो। उच्च अदालतले थरुवट आन्दोलनका नेता लक्ष्मण थारूलाई पनि जन्मकैदको फैसला सुनाएको छ भने यसअघि जिल्ला अदालत कैलालीले थारूहरूलाई 3 वर्षको सजाय पनि सुनाएको थियो। उनी 3 वर्ष भन्दा बढीको पूर्वपक्षमा रहेकाले जिल्ला अदालतको फैसलापछि छुटिसकेका थिए। उच्च अदालतले कैलालीको क्षेत्र नम्बर 1 बाट निर्वाचित संघीय सांसद रेशम चौधरी सहित 7 जनाको फैसला सदर गरेको उच्च अदालतका रजिस्ट्रार सीता रेग्मीले जानकारी दिएकी छिन्। जन्मकैदको सजाय हुनेमा लक्ष्मण सहित रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गंगाराम चौधरी रहेका छन्। सो घटनामा कैलाली जिल्ला अदालतमा तत्कालीन न्यायाधीश परशुराम भट्टराईको इजलासले 2075 फागुन 22 गते रेशम सहित 10 जनालाई जन्मकैद 20 वर्षको फैसला सुनाएको थियो। घटनामा संलग्न भनिएका श्रवण चौधरी नाबालक भएकाले उनलाई भने आधा सजाय अथवा 10 वर्ष मात्रै कैदको फैसला भएको थियो। दर्शकवृन्द, टिकापुर घटनामा संलग्न उच्च अदालतद्वारा रेशम चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा आफ्नो कुनै पनि संलग्नता नरहेको बताएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको शुक्रबारको बैठकमा उपस्थित मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदमा आर्थिक र अन्य विषयसँग सरोकार राख्ने र त्यसलाई प्रभावित गर्ने कुरामा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेका हुन्। तर आफूले मन्त्रालयको नेतृत्व गरिरहेको हिसाबले महामारी विरुद्ध सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्री परिषदमा प्रस्ताव पठाउने विषयमा मात्रै सहमति भएको बताएका छन्। उनले भने यसमा मन्त्रीको हिसाबले मन्त्रालयमा नेतृत्व गरिरहेको हिसाबले आर्थिक र अन्य विषयसँग सरोकार राख्ने, त्यसलाई प्रभावित गर्ने खालको विषयमा मेरो कुनै पनि संलग्नता नरहेको र महामारी विरुद्ध सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्री परिषदमा प्रस्ताव पठाउने खालको विषयमा मन्त्रीको हिसाबले सहमति जनाएको छु भनेर उनले बताएका हुन्। आफूले सहजीकरणका लागि मात्रै नीतिगत हिसाबले मन्त्री परिषदमा प्रस्ताव लैजाने र तलबाट उठेको विषयलाई स्वीकृति दिने काम मात्रै गरेको बताएका छन् भने त्यसबाहेक अतिरिक्त कार्यदेश र अतिरिक्त हस्तक्षेप आफूले नगरेको उनले दावी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना विरुद्ध रुसले बनाएको भ्याक्सिन स्पुतनिक छिमेकी मुलुक भारतले पनि बनाउने भएको छ। भारतले यो खोप आगामी 2021 सम्म 30,000 डोज उत्पादन गर्ने जनाएको छ भने रसियन डाइरेक्ट इन्भेस्टमेन्ट फन्डका प्रमुख कार्यकारी अधिकृत किरिल दिमित्रिभका अनुसार आगामी वर्षमा ल्याइने यी सबै खोप भारतमै तयार हुनेछन्। भारत हाल विश्वमा कोरोना संक्रमित बढी भएको देशको दोस्रो स्थानमा रहेको छ भने भारतमा कोरोना भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या भने 1,44,000 पुगिसकेको छ। दर्शकवृन्द, एकातिर भारतले यस्तो गरिरहँदा अमेरिकामा कोरोना भाइरस कोभिड-19 विरुद्धको दोस्रो खोप प्रयोगका लागि अनुमति दिन विज्ञहरूले सिफारिस गरेका छन्। बिहिबार फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA का विज्ञहरूले मोडर्नाले विकास गरेको खोपमा अमेरिकामा प्रयोगका लागि अनुमति दिन सिफारिस गरेका हुन्। बिहिबार बसेको विज्ञहरूको बैठकमा सर्वसम्मतिले मोडर्नाको खोपलाई अनुमति दिन सिफारिस गर्ने निर्णय भएको हो। अमेरिकाले फाइजर र बायोएनटेकले निर्माण गरेको कोरोना खोपको लागि यसअघि नै प्रयोगको अनुमति दिइसकेको छ। साथै अमेरिकामा कोरोना विरुद्धको खोप अभियान पनि चलिरहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीकै नेताहरूका बारेमा जथाभावी लेखाउन प्रधानमन्त्री केपी शर्मा ओलीले मिडिया हाउस नै खोलेको आरोप लगाएका छन्। प्रदेश नम्बर 1 का केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष तथा सचिव सांसदहरूको प्रेस डाँडामा शुक्रबार गरिएको भेलालाई सम्बोधन गर्दै नेपालले त्यसका लागि प्रधानमन्त्री ओलीले आफैले तथ्यहरूको तोडमोड गर्ने कार्य समेत गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीले आफूसँग असहमत हुने नेताहरूका विरुद्ध जथाभावी लेखाउनका लागि गैर व्यावसायिक मिडिया हाउस नै खोल्नु भएको छ। नेपालको भनाई उद्धृत गर्दै भेलामा एक सहभागी केन्द्रीय सदस्यले भने त्यसमा छापिने सामग्रीका लागि प्रधानमन्त्री ओली आफैले तथ्यहरूको तोडमोड गर्नु भएको छ। उहाँहरूसँग असहमति राख्ने विरुद्ध त्यहाँ लेखाउने गर्नु भएको छ। तर सम्बोधनका क्रममा उनले त्यस्तो कुन मिडिया हो भनी नाम भने लिएका छैनन्। कार्यक्रममा नेता नेपालले ओलीलाई काम गर्ने पर्याप्त समय दिँदा पनि काम गर्न नसकेको र पछिल्लो समय नेताहरू विरुद्ध अर्कोलाई लडाउन भिडाइन खोजेको समेत दावी गरेका थिए। एकजनाले भेट्दा अर्को कुरा काट्ने र फाटो ल्याउन खोज्ने गर्नुहुन्छ, एकअर्का विरुद्ध कुरो लगाउने र मिल्न नदिने गरिरहनु भएको छ।
जुन ठिक होइन भनेर नेता नेपालले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज सुनको भाउ प्रति तोला 800 रुपैयाँले बढेको छ। शुक्रबार 93,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ बढेर 94,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शनिबारका लागि तेजाबी सुनको भाउ 93,850 रुपैयाँ पुगेको छ भने यस्तै चाँदीको मूल्यमा पनि तोलामै 25 रुपैयाँले वृद्धि भएको महासंघले जनाएको छ। शुक्रबार 1255 रुपैयाँ तोलामा कारोबार भएको चाँदीको भाउ आज भने 1280 रुपैयाँ पुगेको छ। दर्शकवृन्द, सुनको भाउ आज 800 रुपैयाँले बढेको छ भने प्रति तोला 94,300 रुपैयाँमा पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2021 लाई आन्तरिक पर्यटन भ्रमण वर्षका रूपमा जोड दिने बताएका छन्। सोही कारण 2 दिन सार्वजनिक बिदाको अवधारणा ल्याइएको उल्लेख गरेका छन् भने निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समितिले शुक्रबार आयोजना गरेको पर्यटनमा कोभिड-19 को प्रभाव र भावी कार्यदिशा विषयलाई गोष्ठी सम्बोधन गर्दै मन्त्री भट्टराईले औपचारिक घोषणा नभए पनि सन् 2021 नेपालका लागि आन्तरिक भ्रमण वर्ष भएको उल्लेख गरेका छन्। आन्तरिक पर्यटनमा टेवा दिन मन्त्रालयले सातामा 2 दिन सार्वजनिक बिदाको अवधारणा ल्याएको उनको भनाइरहेको छ। नेपालको अर्थतन्त्रमा वार्षिक 80 अर्ब रुपैयाँ विदेशी मुद्रा आर्जन योगदान गर्दै आएको पर्यटन क्षेत्रमा कोभिड-19 को महामारीको सबैभन्दा ठूलो मार परेको भन्दै उनले तत्काल ठूलो मात्रामा पर्यटक नआउने अवस्थामा आन्तरिक घुमफिरलाई प्रवर्धन गर्ने खोजिएको पनि बताएका छन्। 2 दिने बिदाको अवधारणामा विज्ञहरूसँग अझै छलफल र परामर्श जारी रहेको पनि बताइएको छ भने यो निर्णय भइसकेको विषय नभएको र छलफल पनि जारी रहेको उनको भनाइरहेको छ। सबै पक्षको राय लिएर मात्र सरकारले निर्णय गर्ने उनको भनाइरहेको छ। तर कुनै पनि अवधारणा हिजो असफल भएको भनेकै आधारमा आज पनि असफल हुन्छ भन्ने नसोच्न समेत आग्रह उनले गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति नै अरूलाई धोका दिने र अपमान गर्ने रहेको बताएका छन्। शुक्रबार पेरिस डाँडामा प्रदेश 1 का आफू निकट नेताहरूको भेलामा नेपालले ओलीको बोलीको विश्वास नै नहुने बताएका छन्। पहिले आफूलाई अपमान गर्ने काम गरेको ओलीले पछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यसै गरेको नेपालको भनाइरहेको थियो। पार्टीका पूर्व प्रमुख र पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूलाई धोका दिने, अपमान गर्ने प्रवृत्ति अझै पनि रोकिएको छैन। सहमति गरेर उठ्यो, भोलिपल्ट होइन भन्नु नै केपी ओलीको योग्यता बनेको छ भनेर नेपालको भनाइरहेको थियो। सबै नेताहरूलाई पालिपालो धोका दिने, झुटो आश्वासन दिने भएकाले पार्टीभित्र नयाँ समीकरण बनेको उनले बताएका छन् भने अहिले कस्तो अवस्था बन्यो भने धोका पाउने र अपमानित हुनेहरू एक भएको जस्तो देखिएको छ भनेर नेपालले भनेका छन्। तर पार्टीलाई कुनै पनि हालतमा विभाजन हुन नदिन उनको भनाइरहेको थियो। त्यसका लागि हामी माथि लड्छौँ, तपाईहरू तल लड्नुहोला, नेपालले आग्रह गरे। अहिले पूर्व एमाले र पूर्व माओवादी भन्ने कुरा उठाएर विभाजन गर्ने नियत देखिएकाले यस विरुद्ध लाग्न पनि नेपालले आग्रह गरेका छन्। यानि कि दर्शकवृन्दहरू, ओलीबाट अपमानित हुनेहरू मिल्ने अवस्था आयो भनेर माधव कुमार नेपालले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, शुक्रबारदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारीमा लगाइएको जोर बिजोर प्रणाली हट्यो। यसअघि पनि जोर बिजोर प्रणालीमा ट्राफिक प्रहरीले कडाई भने गरेको थिएन। यद्यपि कतिपय सवारी धनीले यो नियम पालना गरिरहेका थिए भने शुक्रबार नियम हटेपछि काठमाडौँ उपत्यकाभर नै सडकमा चहलपहल बाक्लिएको छ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार सडकमा शुक्रबार महामारी सुरु भएपछिकै उक्त चाप देखिएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बसेको सरकारवाला निकाय र विभिन्न यातायात व्यवसाय सम्बन्धी र मजदुर संघका संस्थाका प्रतिनिधिहरूको बैठकले जोर बिजोर गर्दा सवारीभित्र सार्वजनिक भीड बढेको निष्कर्ष निकालेको थियो। शुक्रबारबाट सार्वजनिक सवारीहरूले पनि तोकिएको स्वास्थ्य मापदण्ड पालना गरेर सवारी चलाउनु पर्ने नियम बनाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनबारे नेपाल र भारतबीच स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरबारे सहमति जुटेको छ। रेलवे सञ्चालनका लागि भारतले प्रोसिड्युर चाँडो टुङ्ग्याउन जोड दिँदै आएको छ। रेलमार्ग सहकार्य सम्बन्धी नेपाल भारत संयुक्त कार्यदलले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरको मस्यौदा तयार गरेको छ। दुवै देशमा सरकारले स्वीकृति गरेर हस्ताक्षर भएपछि रेलमार्गमा रेल चलाउने कानुनी बाटो भन्ने खुल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरबारे भारतले प्रस्ताव गरेको प्रक्रिया र व्यवस्थाबारे नेपालले आफ्नै प्रतिक्रिया दिएपछि मस्यौदा सहमति जुटेको हो। मन्त्रालयका एक अधिकारीका अनुसार सन् 2014 देखि बन्द रहेको यो रेलमार्ग फेरि कसरी सञ्चालन गर्ने भन्ने व्यवस्थासहित प्रोसिड्युरको मस्यौदा तयार भएको हो। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाएको छ। एकपटक फिर्ता भएको संवैधानिक परिषद ऐन संशोधन अध्यादेश आउनुका साथ जारी गर्नु संविधानको भावना र मर्म विपरीत भएको कांग्रेसले ठहर गरेको छ। शुक्रबार बसेको कांग्रेस संसदीय दल कार्य समितिको बैठकपछि प्रमुख सचेतक बालकृष्ण खाँडले भने फिर्ता लिइसकेको आदेश फेरि लाँदा राष्ट्रपतिले त्यति चाँडो रेस्पोन्स गरेर स्वीकृति गर्नु उहाँको कमजोरी हो भनेर उनले भनेका छन्। 8 वैशाखमा संवैधानिक परिषद ऐन संशोधन अध्यादेश ल्याइएको थियो, तर पार्टीभित्र र बाहिर चर्को विरोध भएपछि 3 दिनमै सरकारले फिर्ता लिएको थियो। दोस्रो त्यही अध्यादेश आउँदा के हुन्छ भनेर ख्याल गर्नुपर्ने भन्दै खाँडले भनेका छन् भने संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने प्रमुख दायित्व राष्ट्रपतिको हो। सरकारले गरेका निर्णयहरू संविधानको प्रतिकूल छन् भने सच्याउन राष्ट्रपतिले सुझाव दिने, सल्लाह दिने परम्परा छ र यो चलन संसारभरि रहेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नियमित रूपमा जाँच गरी स्वास्थ्य संस्थामा शिशु जन्माउने आमालाई तत्कालै मेलुङ गाउँपालिकाले रु 8,800 रुपैयाँ दिने गरेको छ। आर्थिक वर्ष 2077-78 को सुरुदेखि नै गाउँपालिकाले संघीय सरकारले प्रदान गर्ने रु 3,800मा रु 5,000 थप गरेर रकम दिने गरेको हो। सुत्केरी स्याहार खर्च र सुत्केरी पोषण खर्चका नाममा पालिकामा सबै वडामा सो रकम वितरण गरिँदै आएको छ भने हालसम्म 100 जनालाई वितरण गरिएको गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठले बताएका छन्। सुरक्षित रूपमा शिशु जन्माएर बाल मृत्यु दर र मातृ मृत्यु दर कम गर्ने उद्देश्यले जिल्लामा यो नमुना कायम गरिएको सो गाउँपालिकाले जनाएको छ। मृतकको घरमै बसी क्रिया खर्च उक्त गाउँपालिकाभित्र जुनसुकै कारणले पनि मृत्यु भएका परिवारलाई तत्काल रु 5,000 दिने गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्नि सापकोटा विरुद्ध परेको मुद्दामा सुनवाई नहुने भएको छ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा, दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासमा सापकोटाको मुद्दाको पेशी तोकिएको थियो। तर शुक्रबार उक्त मुद्दाको सुनवाईमा पालो नआएपछि हेर्न नभ्याइने भनी सर्वाच्चको वेबसाइटमा उल्लेख गरिएको छ। यसअघि 30 फागुन 2076मा यो मुद्दा पेशी चढाइएको थियो, तर हेर्न नभएपछि सुनवाई सरेको थियो। दर्शकवृन्द, सापकोटाको मुद्दा के हो त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप रहेको छ। 16 वैशाख 2062मा श्रीकृष्ण मावि दाप्चामा अभिभावक भेला स्थलबाट लामा अपहरणमा परेका थिए भने साउन तेस्रो साता लामालाई खाल्डो खन्न लगाएर जिउँदै पुरेको भनी उनकी पत्नी पूर्णिमायाले 2064 सालमा जाहेरी दिएकी थिइन्। प्रहरीले जाहेरी लिएन। त्यस विरुद्ध पूर्णिमायाले सर्वाच्च हिट हालेपछि 22 फागुनमा 2064मा सर्वाच्चले आदेश दियो र जाहेरी दर्ता भयो। तर बाबुराम भट्टराई नेतृत्वको सरकारले सापकोटा विरुद्धको जाहेरी तामेलीमा राख्ने निर्णय गर्यो। त्यस विरुद्ध पूर्णिमाया फेरि सर्वाच्च गइन्। सर्वाच्चको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश थियो। यो मुद्दा सर्वाच्चको संवैधानिक इजलासमा विचाराधीन रहेको छ। मुद्दा विचाराधीन रहेकै बेलामा सापकोटा संचार मन्त्री बनेपछि कमलमणि दीक्षित लगायतले सर्वाच्चमा अदालतको अवहेलना मुद्दा समेत हालेका थिए। यही मुद्दामा सभामुख अग्नि सापकोटा विरुद्ध शुक्रबार सुनवाई नभएको हो। दर्शकबिन्दुसँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।